परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरूको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामी अति नै महत्त्वपूर्ण कुरा हेर्दैछौँ। मत्तीको पुस्तक 22 अध्यायको 14 पदमा पढेर सुनाउँछु। यहाँ प्रभु येशूले भन्नुभएको छ, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। मत्तीको पुस्तक 22:14 अनुसार धेरैलाई परमेश्वरले बोलाउनु भएको छ तर थोरैलाई चुन्नु भएको छ। अब हामी बोलाइएका मात्रै होइन तर चुनिएको हुनुपर्छ यो अन्त्यको दिनमा। धेरै क्रिस्चियनहरूलाई परमेश्वरले जुन क्रिस्चियनहरूलाई बोलाउनु भयो उनीहरूमध्ये थोरैलाई मात्रै चुन्नु भएको छ। बोलाइएका व्यक्तिहरू चुनिएको कसरी बन्ने, यो प्रोसेस के हो, म त्यो तपाईँलाई सिकाउँछु। परमेश्वरले सबैलाई बोलाउनु भयो र उहाँको बोलावटलाई एक्सेप्ट गरेर कति व्यक्तिहरू आए, कति व्यक्तिहरू आएनन्, अझै कति व्यक्तिहरू संसारमै छन्। धेरै व्यक्तिहरूलाई बोलाउनु भयो र ती बोलाइएका व्यक्तिहरू बोलाइएर आए र बोलाइएका व्यक्तिहरूलाई पनि उहाँले चुन्नुहुन्छ। अब सुन्नु, बोलाइनु भनेको पहिलो स्टेप हो, चुनिनु भनेको दोस्रो स्टेप हो। चुनिनु भनेको के हो? चुनिनु भनेको सेलेक्ट भएको। धेरै व्यक्तिलाई बोलाइयो इन्टरभ्यूको लागि र इन्टरभ्यू लिएपछि केही प्रोसेसहरूबाट भएर जानु पर्यो, केही क्वेसन्सहरूको आन्सर दिनु पर्यो र ती व्यक्तिहरूलाई परमेश्वरले चुन्नुभयो कि यो व्यक्तिलाई मैले यो कामको लागि चुन्छु, यो व्यक्तिलाई यसको लागि चुन्छु, यो व्यक्तिलाई यसको लागि चुन्छु, बाँकी व्यक्तिहरू बोलाइएका मात्रै भए। अब चुनिनु भनेको के हो? अन्त्यको दिनहरूमा त्यो व्यक्तिहरू शक्तिशाली हुन्छन् जो चुनिएका हुन्छन्। चुनिएका व्यक्तिहरू चुजन वान। चुनिएका व्यक्तिहरू भनेको वास्तवमा अभिषिक्त व्यक्ति हो। अभिषेक गर्नुभन्दा पहिला धेरै व्यक्तिहरूलाई सामुएलले बोलाए, दाउदका सबै दाजुभाइहरूलाई बोलाए। दाउदका सबै दाजुभाइहरूलाई बोलाएपछि ती सबैहरू बोलाए तापनि चुनिँदाखेरि दाउद चुनियो र त्यसको शिरमा अभिषेक खनायो र त्यो राजा बन्यो। धेरै व्यक्तिहरू बोलाइन्छ र बोलाइँदाखेरि कोही कोही व्यक्तिहरू चुनिन्छ, त्यसलाई अभिषेक गरिन्छ। चुनिनु भनेको अभिषेक हुनु पनि हो, सामर्थ पाउनु पनि हो। चुनिनु भनेको स्पेसल कुरा हो। चुनिनको लागि हामीले केही गर्नुपर्छ, जुन म तपाईँलाई आज सिकाउँदैछु। चुनिनु भनेको यस्तो हो। एस्तरको पुस्तक तपाईँले पढ्नुभयो भने राजाको श्रीमतीले केही कारणवश राजा र श्रीमती सँगै बसेनन् र राजाले म अर्को बिहा गर्छु भनेर राजाले सबै इजरायलभरिबाट सुन्दर सुन्दर स्त्रीहरू लिएर आउनु भनेर राजाले भन्छ। सुन्दर सुन्दर स्त्री, बिहा नगरिएका स्त्रीहरू राजाको सामने आए र धेरै आए भनेर लेखेको छ। धेरै केटीहरू, धेरै केटीहरू। ती धेरै केटीहरूमध्ये राजाले एकजनालाई, धेरै थिए बोलाइएका तर तीमध्ये एकजनालाई चुन्नुपर्ने थियो आफ्नो विवाहको लागि। राजाले भने म तिनीहरूलाई एक वर्षको टाइम दिन्छु, 6 महिना तिनीहरूले यो गतिविधि गर्छन्, 6 महिना यो गर्छन्, तिनीहरूलाई सिँगार्नको लागि, सजाउनको लागि, आफूलाई सिँगार्न सजाउन, आफूलाई कुनै कुराको ट्रेनिङ लिन छ भने राजदरबारमा जेसुकै चाहन्छन् तिनीहरूले त्यो गर्न सक्छन्। 6 महिना जेसुकै गरून्, 6 महिना यो अर्को काम गरून्, 6 महिना यो गरून् भनेर एक वर्षको टाइम छुट्याउँछन् र तिनीहरूलाई आवश्यक परेका सबै कुरा तिनीहरूलाई देऊ भनेर, सबै कुरा उपलब्ध होस् भनेर भन्छन्। एक वर्ष पुरा भएपछि म तिनीहरूलाई भेट्न आउनेछु र जो मनपर्छ म तिनीहरूमध्ये त्यो एउटालाई मात्रै बिहा गर्नेछु भन्छ राजाले। एस्तरको पुस्तकमा त्यहाँ लेखिएको छ, एकजना व्यक्ति हुन्छ राजाको सेवक, उसले सबै कुरा उपलब्ध गराउँछ। एस्तर व्यक्ति, एस्तर त्यो यति बुद्धिमानी हुन्छ, त्यो व्यक्तिलाई हेरेर चिन्छ कि राजाको सबै कुरा यसले उपलब्ध गराउँदैछ, राजाले हामीलाई देऊ भनेको कुराहरू यसले हामीलाई दिँदैछ। अब एस्तरले त्यो व्यक्तिसँग राम्रो सम्बन्ध बनाउँछ। ध्यान दिनु होला, चुनिनु भनेको के हो म तपाईँलाई बुझाउँदैछु। एस्तरले त्यो व्यक्तिसँग राम्रो सम्बन्ध बनाउँछ र राम्रो सम्बन्ध भएको कारणले एस्तरले सोध्छ राजालाई के मनपर्छ। एस्तरले उसबाट सल्लाह लिएर उसले राजालाई मनपर्ने कुराहरू मागेर त्यही लाउँछ। हालेलुया। सयौँ केटीहरू हुन्छन्, सयौँ दिदीबहिनीहरू हुन्छन्। कसैले म त हाई हिल लाउँछु, म त कालो कपडा लाउँछु, म त सेतो लाउँछु, म त कपाल कर्ली गर्छु, म त लिपस्टिक लाउँछु, म त यो गर्छु, जेसुकै भन्यो होला कतिले, त्यो सबै कुरा त्यो सेवकले उपलब्ध गराइदियो। तर त्यो सेवक राजासँग क्लोज छ भन्ने एस्तरले थाहा पाएर एस्तरले भन्छ राजालाई कस्तो मनपर्छ, कपाल बाँधेको मनपर्छ कि खोलेको मनपर्छ, राजालाई कस्तो कलर मनपर्छ, सेतो कालो निलो, म त्यस्तो लाउँछु। राजालाई कपाल बाँधेको मनपर्छ म बाँध्छु, खोलेको मनपर्छ म खोल्छु, राजालाई हाई हिल मनपर्छ म हाई हिल लाउँछु।
अब त्यति बेला हिलसिल हुन्न होला, मैले तपाईँलाई उदाहरण दिँदैछु। राजालाई हिल मन पर्दैन, मैले हिल लाउँदैन। राजालाई औँठी लगाएको मनपर्छ, म औँठी लाउँछु। राजालाई यो मनपर्छ, त्यो मनपर्छ। राजालाई कुन बास्ना मनपर्छ, यी धेरै अत्तर र पर्फ्युमहरूमा कुन पर्फ्युम मनपर्छ, म त्यही लाउँछु। राजालाई ओभर मेकअप गरेको मनपर्छ कि अलिअलि मेकअप गरेको मनपर्छ कि मेकअपै मन पर्दैन कि, त्यसले सबै सोध्यो भनेर लेखेको छ। तपाईँले वचनमा ध्यान दिएर पढ्नुभयो भने उसले एस्तरले त्यो सेवकसँग सल्लाह लिन्छ, सेवकसँग राम्रो सम्बन्ध बनाउँछ। किन? किन भन्दा यो सेवक राजासँग कनेक्टेड छ, यसले मलाई हेल्प गर्छ र यसले मलाई हेल्प गर्यो भने म चुनिन सक्छु। टाइम आउँछ, राजा आउँछ, राजा आएर सुन्नु, राजा आएर धेरैलाई हेर्छ र एस्तरलाई हेर्ने बित्तिकै रोज्छ। किन रोज्छ थाहा छ? एस्तरलाई रोज्नुको कारण राजाको मनमा जे छ उसले आफ्नो मनलाई, आफ्नो मनको कुरा त्यहाँ प्रकट भएको देख्यो। जस्तै राजालाई हिल लाएको मनपर्छ भने उसले हिल लाएको छ। उदाहरणको लागि राजाको मनको कुरा प्रकट भयो सामने र त्यो चुनियो। दुईटा कुरा मात्रै छ चुनिनको लागि, जुन म आज तपाईँलाई भन्दैछु। पहिला यो उदाहरण सुन्नु। राजालाई कपाल कर्ली मनपर्छ भने उसको मनमा जे छ एस्तरले कर्ली गरेको छ, ओहो। राजालाई सेतो या त निलो जस्तो वस्त्र मनपर्छ, राजाको मनमा त्यही छ, त्यही वस्त्र लगाएको छ, ओहो। राजालाई हिल लाएको मनपर्छ, ओ हिल लाएको छ। राजाले जब एस्तरलाई देख्यो त्यसले आफ्नो मनको कुरा एस्तरमा देख्यो र चुन्यो त्यसलाई र त्यसलाई बिहा गर्यो र त्यो दुलही बन्यो। अब त्यो उदाहरण परमेश्वरले एस्तरको पुस्तकमा किन छोडिराख्नु भएको छ र अन्त्यको समयहरूमा परमेश्वरले जब चुन्नुहुन्छ, भेडा र बाख्रा छुट्याउनुहुन्छ र भेडालाई चुन्नुहुन्छ, यो सबै कुराहरू उदाहरण त्यहाँ छोडिएको छ ताकि त्यसबाट हामीले धेरै कुराहरू सिकौँ। मेरा प्रियहरू, प्रकाशको पुस्तकमा पनि लेखिएको छ, बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। हामी बोलाइएको मात्रै भएर सीमित हुने होइन, हामी चुनिएको बन्ने हो। हामीलाई परमेश्वरले चुन्नु भएको छ भनेर हामी ढुक्क हुन सकौँ, त्यो ठाउँमा हामी त्यो स्थानमा पुग्ने हो। चुनिनको लागि पहिलो कुरा, परमेश्वरको साँचो दासलाई चिनेर तपाईँले परमेश्वरको साँचो दाससँग सङ्गति गर्ने हो। सङ्गति गर्ने भनेको उहाँको घर जाने भनेको होइन। फेरि ओहो यो परमेश्वरको साँचो दास हो, सङ्गति गर्न घर जानुपर्छ होइन। उहाँको वचन सुन्ने, उहाँको बुक पढ्ने हो, उहाँको सभाहरू एटेन्ड गर्ने हो, उहाँद्वारा प्रार्थना रिसिभ गर्ने हो। परमेश्वरको साँचो दास जसले तपाईँलाई राजाको हृदय सिकाउँदैछन्, त चिन्न पर्यो कि यो व्यक्तिले राजाबाट सुन्छ र राजाबाट सुनेर राजाको इच्छा मलाई बताउन सक्छ। यसले एस्तरले गरेको त्यही हो, राजाको सेवकको अधीनमा बसेर सेवकको वचन सुनेर त्यसले राजाको इच्छा अनुसारले आफ्नो गेटअप गर्यो, आफ्नो पहिरनहरू त्यस्तो गर्यो र राजाले मन पराए। दोस्रो कुरा, राजाले जब एस्तरलाई देखिन् आफ्नो मनको कुरा एस्तरमा देख्यो। उसलाई जस्तो वस्त्र त्यस्तै वस्त्र, जस्तो कलर त्यस्तै कलर, जस्तो पर्फ्युम त्यस्तै पर्फ्युम, जस्तो कपाल त्यस्तै कपाल, जस्तो मेकअप त्यस्तै मेकअप, उसको मनमा जे थियो त्यही प्रकट भयो र त्यसले रोज्यो। त्यसलाई कुनै दोधारै भएन रोज्नलाई। प्रभु येशूले तपाईँलाई चुन्नमा बोलाउनु भयो उहाँले तपाईँलाई, तर तपाईँलाई चुन्नमा कुनै दोधार नहोस् भनेर तपाईँ चाहनुहुन्छ भने प्रभु येशूको मनमा जे छ त्यो तपाईँमा जाहेर हुनु पर्यो। जस्तै उहाँले प्रेम गर्नुहुन्छ, तपाईँले प्रेम गर्न सिक्दै जानु पर्यो। उहाँले क्षमा गर्नुहुन्छ, तपाईँले पनि क्षमा गर्न सिक्नु पर्यो। उहाँ प्रार्थना योद्धा हुनुहुन्थ्यो, तपाईँले पनि प्रार्थना गर्नु पर्यो। उहाँले उपवास बस्नुहुन्थ्यो, तपाईँ पनि बेला बेलामा उपवास बस्नु पर्यो। हालेलुया। उहाँले धर्मशास्त्र अध्ययन गर्नुहुन्थ्यो, तपाईँले पनि धर्मशास्त्र अध्ययन गर्नु पर्यो। हालेलुया। प्रभु येशूले जब तपाईँलाई देख्नुहुन्छ र तपाईँको हृदय, उहाँले हृदय हेरेर विचार गर्नुहुन्छ प्रियहरू, हृदय हेरेर। प्रभु येशूले आफ्नो हृदयको कुरा तपाईँको हृदयमा देख्ने बित्तिकै तपाईँलाई चुन्नुहुन्छ। उहाँले मलाई चुन्नुभएको छ, म घमण्डले भन्दैन, मलाई थाहा छ म बोलाइएको होइन, म चुनिएको हो। म चुनिएको भएको भएर मलाई थाहा छ कि उहाँले मलाई चुन्नुभएको मेरो हृदय हेरेर हो। उहाँको हृदयमा जे छ मेरो हृदयमा मैले त्यही बनाउन ट्राई गरेँ भने उहाँले मलाई चुन्नुहुन्छ। हामी कोही पनि पर्फेक्ट छैनौँ, कोही पनि पर्फेक्ट छैनौँ। येशू प्रभुको 1% पनि छैनौँ हामी। तर पनि एटलिस्ट 1% पनि नहुँदा पनि उहाँले आफ्नो हृदयको कुरा हाम्रो हृदयमा हामीले ट्राई गरेको, आफ्नो बेस्ट गरेको देख्दै हुनुहुन्छ र उहाँले हामीलाई चुन्नुहुन्छ। बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। तर यो मेरो प्रार्थना छ, तपाईँ चुनिएको बन्नुहुनेछ। येशूको नाउँमा तपाईँ चुनिएको बन्नुहुनेछ। तपाईँको हृदयमा प्रभुले त्यो पाउनुहुनेछ जे उहाँले चाहनुहुन्छ। येशूको नाउँमा तपाईँ चुनिएको, बोलाइएको मात्रै होइन तर तपाईँ चुनिएको बन्नुहुनेछ। राबा सेन्दे मेस्ते रिबो लाब्रा सेन्दे खेलेब्रो सन्दोरा रामा नाम्रो खोस्तो बेलिब्राहा। हालेलुया। मेरा प्रियहरू, प्रभु येशूको हृदय हेर्नुहोस्। राजा आए। हालेलुया। जब राजा आए, राजा आउने बित्तिकै भन्यो, ओहो मलाई सेतो वस्त्र मन पर्थ्यो, यसले सेतै लगाएको छ। मलाई कपाल खोलेको मन पर्थ्यो, यसले खोलेकै छ। मलाई मेकअप यति ठिक्क हुन्थ्यो, यसलाई पनि यति ठिक्क लगाएको छ। मलाई जुन पर्फ्युम मन पर्थ्यो, यसले त्यही पर्फ्युम लगाएको छ।
मलाई जस्तो खालको ब्रेसलेट मन पर्थ्यो यसले त्यस्तै ब्रेसलेट लगाएको छ, मलाई जस्तो हिल मन पर्थ्यो यसले त्यस्तै हिल लगाएको छ। अरू धेरै व्यक्तिहरूलाई हेऱ्यो र त्यो धेरै व्यक्तिहरूलाई हेर्दा एस्तरलाई देख्दाखेरि रोज्न डाउटै भएन। त्यति धेरै व्यक्तिहरूमध्ये एस्तरलाई चुन्न कति पनि समस्या परेन। तपाईँलाई चुन्न कति पनि समस्या नपरोस्। प्रभु येशूले क्षमा गर्नुहुन्छ, तपाईँले क्षमा गर्नुहोस्। प्रभु येशूले न्याय गर्नुहुन्न, दोष लाउनुहुन्न, तपाईँले न्याय गर्ने दोष लाउने नगर्नुहोस्। प्रभुले क्षमा दिनुहुन्छ, तपाईँले पनि क्षमा दिनुहोस्। उहाँ दयाले भरिनुहुन्छ, तपाईँ पनि दयाले भरिनुहोस्। उहाँले प्रेम गर्नुहुन्छ, तपाईँ पनि प्रेम गर्नुहोस्। उहाँले प्रार्थना गर्नुहुन्छ, तपाईँले पनि प्रार्थना गर्नुहोस्। तर प्रार्थना गर्ने व्यक्तिहरू आजभोलि न्याय गर्ने भएका छन्। परमेश्वरको दास डेभिड टेलरले भन्नुहुन्छ, अन्त्यको दिनमा जब मानिसहरू मर्छन्, मरिसकेपछि जब तिनीहरूले स्वर्गमा कति व्यक्तिलाई खोज्छन्, स्वर्गमा पाउन्नन्, ती व्यक्तिहरूलाई नर्कमा पाउँछन् र नर्कमा गएका ती क्रिस्चियनहरू प्रार्थना गर्ने व्यक्तिहरू हुन्छन्। र उहाँले भन्नुभयो ती धेरै प्रार्थना गर्दा गर्दा तिनीहरूले न्याय गर्न लागे। ओहो, म त प्रार्थना गर्छु, म त पवित्र जीवन जिउँछु, उसले त व्यभिचार गर्छ, उसले त सुर्ती खान्छ, उसले त यो गर्छ, ऊ त त्यो भनेर तिनीहरूले बढी न्याय गरेको भएर परमेश्वरले तैँले अरूलाई क्षमा गरेनस्, तँलाई पनि क्षमा गरिँदैन भनेर त्यो प्रार्थना योद्धालाई नर्कमा फालिदिनुहुन्छ भनेर डेभिड टेलरले भन्नुभएको थियो। त्यो मेरो मनमा टाँसेको छ र कहिले निस्किन्न यो मेरो मनबाट। प्रार्थना गर्ने व्यक्तिहरू आज झन् बढी न्याय गर्ने भएका छन्। प्रभु येशूले प्रार्थना मात्रै गर्नुहुन्थेन, तर उहाँले क्षमा पनि गर्नुहुन्थ्यो। हो, म त प्रभु येशू जस्तै छु, मैले पनि रोगी निको पार्न थालेँ, भूत धपाउन थालेँ येशूको नाममा, मैले येशूको नाममा प्रार्थना गर्दा रोगी निको हुँदैछ, म त बहुत धेरै प्रार्थना गर्छु, म त बहुत धेरै उपवास बस्छु भनेर मात्रै म येशू जस्तै छु, उहाँले आफ्नो मन ममा देख्नुहुन्छ भनेर त्यसरी नसोच्नु। क्षमा दिन सक्नुहुन्न भने तपाईँ येशू जस्तो हुनुहुन्न भाइ, जति प्रार्थना गरे पनि। प्रेम गर्न सक्नुहुन्न, तपाईँ दयाले भरिनुहुन्न, कोही कमजोर व्यक्ति गल्तीद्वारा सिक्ने हो मान्छेले। बुझ्दैछ? चर्चहरूले सुन्दैछ कि नै मेरो कुरा? मान्छेले गल्तीद्वारा सिक्छ। के तपाईँले हुर्किन दिनुहुन्न त्यो व्यक्तिलाई? के तपाईँले उठ्ने चान्स दिनुहुन्न त्यो व्यक्तिलाई? हो, त्यसबाट गल्ती भयो, गल्तीबाटै सिक्छ कतिले। गल्ती भयो, उठ्न खोज्दैछ, उठ्न दिनुहोस् न त्यसलाई। गल्ती भएको मान्छे उठ्न खोज्दैछ, त्यसलाई झन् ए तैँले यो गल्ती गरेको होस्, त्यो गल्ती गरेको होस्, त्यो गल्ती गरेको होस् भनेर झन् च्यापिराखेछन्। चर्चहरूको हालत यस्तो छ। त्यही भएर चर्चहरू बोलाइएका चर्च छन्, चुनिएका होइन। सामर्थ छैन, बोल्न मात्रै आउँछ तिनीहरूलाई। पुलपिटमा ठुल्ठुलो कुरा बोलेर मात्रै हुन्न। परमेश्वरको राज्य कुरामा छैन, तर सामर्थमा छ। सामर्थ, रियल सामर्थ किन छैन हामीमा? हाम्रोमा रियल सामर्थ्य यस कारण छैन किन भन्दा हाम्रो हृदय रियल भएको छैन। हृदय हाम्रो साँचो हृदय बनाएकै छैन हामीले। येशू जस्तो हृदय नै कहाँबाट हुन्छ त? मैले परमेश्वरसँग मेरो मनबाट मैले बाचा गरेको छु, म वचन बोल्न कुरामा मात्रै सीमित हुन चाहन्न। प्रभु मलाई रियल पावर चाहिन्छ, साँचो शक्ति चाहिन्छ। कुरा गरेर म सीमित हुनै सक्दैन। प्रभुले भन्नुभयो हृदयमा काम गर। त्यसो भए जब तेरो हृदय मलाई चित्तबुद्ध हुन्छ, म तँलाई सामर्थ दिनेछु, बल्ल भरोसा गर्न सक्छु अनि सामर्थ दिनेछु। म आफ्नो हृदयमा काम गर्छु। म पर्फेक्ट छैन, तर म आफ्नो हृदयमा बहुत काम गर्छु। म हृदयमा काम गर्नेवाला मान्छे हो। ट्रस्ट मी, मैले बहुत धेरै हृदयमा काम गर्छु। मैले इभन किताब लेख्दैछु, अलमोस्ट भ्याउन थाल्यो, दाउदको हृदय भन्ने किताब नेपाली भाषाबाट लेख्दैछु। यो नेपालीमा लेखिसकेपछि बिस्तारै यो हिन्दीमा ट्रान्सलेट हुन्छ, पछि इङ्ग्लिसमा पनि ट्रान्सलेट हुन्छ, the heart of David. मैले हृदयमा काम गर्दा गर्दा परमेश्वरको अनुग्रहद्वारा मैले यो किताब लेख्दैछु दाउदको हृदयको विषयमा। मेरा प्रियहरू, आफ्नो हृदयमा काम गर्नुहोस्, प्रभु येशू जस्तै हुनुहोस्। प्रभु येशूले जब तपाईँ र हामीलाई देख्नुहुन्छ, उहाँले आफ्नो हृदयको रिफ्लेक्सन जब हामीमा देख्नुहुन्छ, उहाँले च्याप्प चुनिहाल्नुहुन्छ यसरी समातेर, यसलाई मैले चुने है, त बोलाइएको होइनस्, त चुनिएको होस् भन्नुहुन्छ। आज मान्छेहरू बोलाइएका मात्रै छन्, त्यही भएर शक्ति छैन। शक्तिशाली मान्छे जस्तो बोल्नुहुन्छ तपाईँ, आफ्नो मनलाई धोका नदिनुहोस्। ए मेरो क्यामराम्यान राज, म शक्तिशाली मान्छे जस्तो बोल्न सक्छु, तपाईँले सुन्दै गर्दा हो खतरा शक्तिशाली होला पास्टर बा भन्न सक्नुहुन्छ, तर मैले आफ्नो हृदयमा न्याय गर्न सक्छु कि म शक्तिशाली जस्तो त बोल्दैछु तर शक्ति छैन। साँच्चै आज चर्चमा यही हुँदैछ, अच्छा अच्छा कुरा गर्नुहुन्छ, शक्तिशाली मान्छेहरू जस्तो कुरा गर्नुहुन्छ, तर शक्ति खोइ? एलियाले भन्दा राम्रो प्रचार त तपाईँले गर्नुहुन्छ, हामीले गर्छौँ, तर खोइ त एलिया जस्तो आगो झार्छौँ हामीले? सक्दैनौँ। शक्तिशाली मान्छे जस्तो बोल्ने होइन, साँच्चैको शक्तिशाली बन्ने हो। यो पुस्तालाई शक्तिको खाँचो छ। राम्रो वचन त नेताहरूले, मन्त्रीहरूले कस्तो राम्रो वचन बोल्छन्, मजाले उभिएर जुनसुकै धर्म चर्चमा बोलाउनुहोस्, बाइबलबाट प्रचार गरिदिन्छन् तिनीहरूले। मन्दिरमा बोलाउनुहोस्, अरू कुनै धर्म आस्थामा बोलाउनुहोस् तिनीहरूलाई, त्यहाँ राम्रो राम्रो भाषण गर्छन्, भाषण गरेर ताली पनि बजाउँछन्, आमेन हालेलुया पनि सुन्छन् तिनीहरूले।
म चाहन्न म वचन बोल्नु र मान्छेले आमिन गरोस्, हलेलुया गरोस् र रोगी मान्छे रोगी नै हालतमा त्यसरी नै फर्कोस्। म चाहन्छु मान्छेले आमिन बोले पनि, हलेलुया नबोले पनि, जेसुकै गरे पनि म रियल सामर्थ्य लिएर जाउँ र त्यहाँ रियल युद्ध होस्, बिमारीको विरुद्धमा, श्रापको विरुद्धमा, तन्त्रमन्त्रको विरुद्धमा, होमोसेक्सुअलको विरुद्धमा, दुष्टात्माको विरुद्धमा, डिप्रेसनको विरुद्धमा रियल युद्ध होस्। रियल युद्ध नभए वचन बोल्नै नजाउँ म। रियल युद्ध गर्नको लागि हृदयमा काम गर्नुपर्छ। मेरा प्रियहरू, यो मेरो प्रार्थना छ, यो मेरो बिन्ती छ। आउनुहोस्, हामी हृदयमा काम गरौँ। हामी बोलाइएका होइन, चुनिएका बनौँ। न्याय गर्न छोडौँ। म तपाईँको न्याय गर्दैन, तपाईँले मेरो न्याय नगर्नुहोस्, तपाईँले अरूको न्याय नगर्नुहोस्, मैले अरूको न्याय गर्दैन। आफ्नो न्याय गरौँ र आफ्नो हृदयमा काम गरौँ, आफ्नो कमजोरीहरू पत्ता लगाउँ, प्रभु येशू जस्तै बनौँ। येशूले के भन्नुभएको छ? म संसारको न्याय गर्न आएँ भनी नसम्झ, तर म त दया गर्न आएको। प्रभु येशू तपाईँको प्रभु जसले न्याय गर्न आउनुभएको होइन, एक दिन आउँदै हुनुहुन्छ न्याय गर्न, एक दिन न्याय हुन्छ भन्नुभएको छ। तर जब उहाँ आउनुभएको थियो सुरुमा न्याय गर्न आउनुभएको थिएन, क्रुसमा रगत बगाएर क्षमा गर्न आउनुभएको थियो। अब त्यही क्रुसको सन्देश प्रचार गर्ने हामी व्यक्तिहरू न्याय गर्नमा बिजी छौँ हामी, त्यही भएर शक्ति छैन। गल्ती गर्नेलाई त्यहीँबाट गल्ती भयो, अब नगर, म तिम्रो साथमा छु। तिमीले गरेको गल्तीमा म तिम्रो साथमा छैन, मेरो छोरा, मेरो छोरी, मेरो भाइ, मेरो बहिनी, तिमीले गरेको गल्तीमा म तिम्रो साथमा छँदै छैन। तर तिमी गल्ती गरेर खसेको छौ, म तिम्रो साथमा छु। म तिमीलाई खसिराख्न देख्न सक्दैन। म हात दिन्छु तिमीलाई, मेरो हात समातेर आऊ। यो हो प्रभु येशूको हृदय। गल्ती गरेर क्रिस्चियन खस्यो, त्यो क्रिस्चियन गल्ती भयो, जानी जानी भयो, अन्जानमा भयो, सानो गल्ती भयो, ठुलो गल्ती भयो, जेसुकै भयो, खस्यो। त्यो बल जबरजस्ती उठ्न खोजेछ, हे यसले गल्ती गर्यो भनेर च्याप्दैछ, फेरि च्यापेर गयो, अर्को मान्छे आछ। अब अर्को मान्छे नआउँदासम्म फेरि उठ्न ट्राई गर्दैछ, फेरि आएर पुरानै कुरा कोट्याएर फेरि हेट यस्तो गर्नुहुन्छ भनेर च्यापिदिन्छ। तिमीहरू को हौ? के तिमीहरूले रगत बगायौ? जसले क्रुसमा रगत बगाएको छ त्यो व्यक्तिले उठ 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 भन्दैछ त्यो लोटेकोलाई। तर तिमीहरू जसले क्रुसमा रगत पनि बगाएको छैनौ त्यो लोटेकोलाई उठ्न दिन्नौ तिमीहरूले। म हेर, मलाई जब मान्छेले न्याय गर्छन् म तिनीहरूको न्याय एक्सेप्ट गर्दै गर्दैन, म त स्वीकार्दै स्वीकार्दैन तिनीहरूको न्याय। मैले तिनीहरूको न्याय त्यति बेला स्वीकार्छु जब तिनीहरूले मेरो लागि रगत बगाउन सक्छन्। सक्छौ? रगत बगाएर मरेर तेस्रो दिनमा जीवित हौ अनि मेरो न्याय गर। नभए जसले मेरो लागि रगत बगाएको छ त्यसले आशा गर्दैछ मेरो छोरा उठ, उमेश उठ, उठ छोरा उठ। दुनियाँले जेसुकै भनोस् म उठ्छु, गल्ती भयो त भयो, म उठ्छु। मेरो एटिट्युड यस्तो हुनुपर्छ। मेरा प्रियहरू, उठ्नुहोस् र लोटेकाहरूलाई उठाउनुहोस्। वचनमा के लेखेको छ? पावलले पत्रमा लेख्छन्, मेरा भाइहरू तिमीहरूमध्ये कोही खसेको छ भने त्यो खसेको व्यक्तिलाई तिमीहरूमध्ये जो नम्र छ त्यसले उठाओस्, नभए तिमीहरूको पनि न्याय गरिनेछ। भन्न खोजेको लोटेको मान्छेलाई नउठाउने, झन् कुच्ने त्यसलाई, त्यो जुन अवस्थामा खसेको छ घुमे फिरेर परमेश्वरले न्याय गर्दा तपाईँलाई पनि त्यसरी खस्ने अवस्थामा पुर्याइदिनुहुन्छ। त्यही भएर मैले न्याय गर्दैन। त्यसले गल्ती गर्यो, ममा यति हिम्मत छ म त्यसको घर गएर भन्न सक्छु, ए तैँले यो गल्ती गरेछस्, सुधार है, ए भाइ यो किन गरेको, त्यसको घर गएर हुन्छ हुन्छ गुरुबा म सुधार्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छ। यसको घरमा गएर उस जसले गल्ती गर्यो त्यसलाई भन्न सक्दैन, उसको घरमा गएर कुरा काटेछ, उसको घरमा गएर कुरा काटेछ। त्यो क्रिस्चियन जीवन होइन। हेर्नु राज, तपाईँ भोलिको सङ्गति तपाईँले मिस गर्नु हुँदैन। तपाईँलाई थाहा छैन म कहाँ कहाँ गएर आएको छु। म केरला गएको थिएँ, मेरो जीवनको सबभन्दा बेस्ट प्रोफेटलाई भेट्न, टिजो थोमस। सयौँ मान्छेहरूको भिडमा उहाँले मलाई उठाउनु भयो। कहिले पनि चिन्नु भएको थिएन मलाई, एकचोटि पनि देख्नु भएको छैन। उहाँले मलाई उठाउनु भयो। मलाई उठाएर भन्नुभयो, सुरुमा भन्नुभयो कसलाई कसलाई मलयालम भाषा आउन्न, किन भन्दा केरलामा त्यहाँ मलयालम बोल्छ। उहाँले भन्नुभयो कसलाई कसलाई मलयालम आउँदैन, साउथ इन्डियन भाषा आउँदैन, हात उठाउनुहोस्। अब कोही कोही मान्छे कहाँ कहाँबाट आएको थियो, इन्डियाभरिबाट, कतिले हात उठाए, मैले पनि हात उठाएँ। उहाँले सबैलाई हेर्नुभयो, मतिर उहाँको आँखा गयो, भन्नुभयो यु अगाडि आऊ। सबभन्दा पछाडि बसेको थिएँ म सानले अगाडि गएँ। उहाँले भन्नुहुन्छ तपाईँसँग जोडिएको एउटा नाम मैले देख्दैछु, नम्रता। यस्तै नम्रता भन्न खोज्नुपर्छ, उहाँलाई बोल्नै आउन्न, किन भन्दा नम्रता भन्ने नाम हुँदैन इन्डियामा। उहाँले नम्रता नम्र नम्र गर्दै हुनुहुन्छ। मैले भने नम्रता, उहाँले भन्नुभयो अँ नम्रता। मैले भने मेरो वाइफ हो। उहाँले भन्नुभयो म देख्दैछु काठमाडौँ नेपाल, आत्मामा देख्दैछु काठमाडौँ नेपाल। मैले भने म नेपालबाट आएको, मेरो वाइफ काठमाडौँ नेपालकै हो, कहिल्यै भेटेको होइन, उहाँ कहिले नेपाल आएको पनि छैन। त्यसपछि उहाँले भविष्यवाणीमा असल असल कुरा भन्न थाल्नुभयो मेरो बारेमा, नेपालको बारेमा, अरू पनि धेरै कुराहरू, रहस्यको कुराहरू कि परमेश्वरले यो योजना गर्नुभएको छ, अद्भुत काम हुन्छ उहाँले भन्नुभयो, जुन आज म भन्दैन यहाँ, पछि भन्छु। अनि त्यो भिडियो पनि छ, मैले तपाईँहरूलाई किन नदिएको भन्दा तपाईँले त्यो भिडियो नसुन्नु, मेरै मुखबाट सुन्नु भनेर मैले बचाएर राखेको छु यो शनिबारको वचनको लागि, भोलिको लागि। मैले सोचेँ उहाँले मेरो अब खतरा कुरा चाहिँ के भयो थाहा छ, पुरा भविष्यवाणीहरू, भविष्यको कुराहरू, अद्भुत अद्भुत कुराहरू भन्नुभयो। म त अचम्म परेँ, रातो पिरो भएँ एकछिन त, मजा आयो। उहाँ मथीमा आउनुभयो, भन्नुभयो म तीमाथि हात राख्छु, हात राखेर प्रार्थना गरेपछि यो यो हुन्छ। उहाँ यसरी मथीमा हेरेर हात राख्न आउनुभयो। हात राख्न आउँदाखेरि यसरी हेर्नुभयो मलाई, उमेश भन्नुभयो। हात राख्नभन्दा पहिला मेरो नाम सुन्नुभयो, उमेश भन्नुभयो। म यसरी खर्न भन्यो, मेरो नाम उमेश हो, मेरो नाम उमेश हो। उहाँले हात राखेर भविष्यवाणी बोलेर केही भन्नुभएको छ जुन अद्भुत छ, जुन म भन्छु तपाईँहरूलाई। तर जब म घर आएँ, म बहुत प्रार्थना गरेँ, खुसी भएँ, आफ्नो वाइफलाई पनि सेयर गरेँ, आज त्यस्तो यस्तो भयो। मेरो वाइफले लाइभ हेर्दै थियो ठ्याक्क, उनले भने नि मैले ठ्याक्क हेरिराखेको छु त्यो, तपाईँ त्यहाँ हुँदाखेरि मैले लाइभ हेरिराखेको थिएँ। त्यो प्रोफेटले मलाई चिन्नुहुन्न, मैले उहाँलाई चिन्दैन, उहाँलाई न इङ्ग्लिस बोल्न आउँछ न नेपाली बोल्न आउँछ, केही आउँदैन उहाँलाई। उहाँ यहाँसम्म कि उहाँले दर्शन देख्नुभयो। उहाँले भन्नुभयो मैले दर्शन देख्दैछु, मैले दर्शनमा देख्दैछु तपाईँको इङ्गेजमेन्टको दिन तपाईँले डेकोरेसन यसरी सजाउनु भएको छ, यसरी बेलुन घुमाउनु भएको छ ब्याकग्राउन्डमा, अनि बेलुन सेतो र निलो दुईवटा कलरको मात्रै छ। म त एकछिन सक्क परेँ। त्यो हामीले न त तपाईँलाई पनि थाहा छैन होला, किन भन्दा हामीले म र मेरो वाइफले फोटो सिलेक्ट गर्दाखेरि हामीले त्यो यस्तो यस्तो फोटो सिलेक्ट गरेछौँ जुन यति हाफ हाफ मात्रै छ हाम्रो, जुन बेलुन सेलुन त्यो देखिँदैन केही पनि, ब्याकग्राउन्डमा बेलुनै देखिँदैन, हामीले अपलोडै गरेको छैन, त्यो कसैलाई थाहा छैन, तर मेरो फोनमा चाहिँ छ। उहाँले भन्नुभयो म यस्तो डेकोरेसन देख्दैछु, उहाँले हातले नै बनाउनु भयो कि यस्तो गरेर बनाएको छौ तिमीहरूले, यस्तो गरेर तिमीहरूको इङ्गेजमेन्टको दिन त्यहाँ परमेश्वर उपस्थित हुनुहुन्थ्यो र परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ, यस्तो थियो, त्यो सेतो र निलो मात्रै छ ब्याकग्राउन्डमा, बेलुनहरू अरू छँदै छैन। यस्तो अचम्मको कुरा। फेरि उहाँलाई अँ हो हो भनेर मैले फोन देखाएँ, पुरा भिड उफ्रिन थाल्यो खुसी भएर, कस्तो खतरनाक भविष्यवाणी हो भनेर। तर जब म घर आएँ, मैले प्रार्थना गर्थेँ त्यहाँ होटल रुममा आफ्नो, प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ। मैले मनमा परमेश्वरलाई बहुत धन्यवाद दिएँ। म भविष्यवाणीमा प्रभु येशूले मैले गरेको नराम्रो काम पनि त भन्न सक्नुहुन्थ्यो। उमेश बहुत रिसाहा छ, पहिला म बहुत रिसाहा थिएँ, तपाईँ त पछि विश्वासी भन्नुभयो, पहिला म बहुत रिसाउँथेँ। पुरानो पुरानो विश्वासीलाई सोध्नुभयो भने म भर्खर भर्खर सेवामा आउँदा म खतरा रिसाउँथेँ, दुब्लो पातलो मान्छे टिन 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 रिसाउँथेँ अरे। अझै पनि भन्छन् कतिले पहिला गुरुबा धेरै रिसाउनुहुन्थ्यो, आजकल नम्र हुनुहुन्छ। टिजो थोमस गुरुबालाई प्रभु येशूले भन्नु पर्थ्यो कि यो बहुत रिसा मान्छे हो, पहिला यो घमण्डी हो, यो यसले पहिला यो गलत काम गरेछ, यसले पहिला त्यो गलत काम गरेछ भन्नु भएन प्रभु येशूले। उहाँ हाम्रो प्रभु हो, क्षमा गर्ने प्रभु हो। मैले क्षमा मागिसकेँ, उहाँले बिर्सिसक्नुभयो भन्दै भन्नु भएन, राम्रो राम्रो कुरा मात्रै गर्नुहुन्छ, म त खुसी। प्रभु मैले तपाईँको लागि भविष्यवाणी बोलेको छु, त्यही तपाईँको घाँटी निको हुन्छ, निको भयो। तपाईँले केही न केही गलत काम त गरेको होला लाइफमा, तपाईँको बारेमा प्रभुले भन्नुभयो कि त्यो व्यक्तिको घाँटी निको हुन्छ, त्यो व्यक्तिको घाँटी निको हुन्छ भन्ने प्रभुले त्यो व्यक्तिले यो गलत काम गरेछ भनेर मलाई देखाउनु पनि त सक्थ्यो, किन देखाउनु भएन? तपाईँले क्षमा माग्नुभयो, त्यो सकिगयो। परमेश्वरले सम्झिराख्नुहुन्न, दोष लगाइराख्नुहुन्न, तर चर्चले दोष लाउँछ। मैले यो किन जोडेँ थाहा छ? प्रभु येशूको हृदयको बारेमा। हामी कसरी चुनिन्छौँ, प्रभु येशूले हामीलाई कसरी चुन्नुहुन्छ? जब हामीले क्षमा दिन सिक्छौँ, प्रेम गर्न सिक्छौँ, दयाले भरिन्छौँ, उहाँले हामीलाई चुन्नुहुन्छ। मैले भने टिजो थोमस गुरुबाले एउटा पनि गलत काम भन्ने त हुन्थ्यो कि यो बहुत रिसा थियो, यो यसले पहिला पहिला मैले त चर्चको केसमा यति रिसाएको थिएँ म होइन। एकचोटि चर्चको केसमा के भएछ, आजभन्दा केही वर्ष पहिला, त्यति बेला म सानो अगुवा थिएँ। अगुवाले त्यस्तो रिस्कको काम गर्नु हुँदैन, तर अगुवा भए पनि एउटा सानो अगुवा थिएँ, ठुलो अगुवा होइन। परमेश्वरले बिस्तारै विश्वासयोग्य देख्नुभयो र बढाउँदै लिएर जानुभयो। मैले एउटा यस्तो रिस उठ्यो कि एकजना भोलिन्टियरको मोबाइल यस्तो गरेर फुटाल्थेँ, यस्तो रिस। अनि पछि रिग्रेट गरेँ कि ओहो यो त बहुत ठुलो गलत गरेँ, यस्तो रिस। आज आएर सोध्छु कि त्यो त एक्सट्रिम लेभलको रिस हो, नेक्स्ट लेभलको रिस।
के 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 भयो चित्त बुझेन, ए नकर भने समाते फोन यस्तो गरेको कचक्क फुट्यो। राम्रै मोबाइल। आजभन्दा कति 5, 6, 7 वर्ष पहिला मैले सेवकाई गर्न थालेको कति 9-10 वर्ष भइसक्यो, 10 वर्षै हुन लाग्यो। आजभन्दा 6-7 वर्ष पहिलाको कुरा। टिजो थोमसले कहिल्यै भन्नु भएन, ए तिमीले त रिसाएर फोन फुटाल्दै थियौ। आज मलाई थाहा छ त्यो कुरा, प्रभुलाई पनि थाहा छ, तर प्रभुले त्यो कुरा कोटाउनुहुन्न। किन भन्दा मैले क्षमा मागिसकेँ, म त्यो कुराबाट उब्रेर अगाडि बढ्न सकेँ। जुन कुराबाट मेरो छोरा अगाडि बढ्न खोज्दैछ त्यही कुरालाई कोटाएर मैले त्यसलाई किन तानौँ भनेर प्रभुले तान्नुहुन्न। तर आज हामी चर्चले तान्छौँ। त्यही भएर आज म प्रभुको हृदय छैन। त्यही भएर प्रभुले हामीलाई चुन्नु भएको छैन। कति व्यक्तिहरू बोलाइएका मात्रै छौँ, हामी चुनिएका छैनौँ। हामी चुनिएको हुनको लागि प्रभुले जब हामीलाई देख्नुहुन्छ आफ्नो हृदयको रिफ्लेक्सन देख्नु पर्यो। प्रेम, क्षमा, दया, अरूमाथि दया, अरूमाथि पनि प्रेम। हालेलुया। हुन्छ, म धेरै बोल्नु चाहेन। मेरो प्रार्थना छ हामी बोलाइएका होइन तर चुनिएका बन्नेछौँ। प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, अल्फा र ओमेगा सबै जान्नुहुन्छ तपाईँ आदि र अन्त्य हुनुहुन्छ। तपाईँले जे सिर्जना गर्नुभयो परमेश्वर, तपाईँले आफ्नो उद्देश्यको लागि सिर्जना गर्नुभएको छ। हामीलाई तपाईँले बोलाउनु भयो र आफ्नो उद्देश्यको लागि बोलाउनु भएको छ र तपाईँले हामीलाई बोलाएर छोड्नुहुन्न। हामी चुनिएका बन्नेछौँ परमेश्वर, अभिषिक्त बन्नेछौँ र तपाईँको महान काम गर्नेछौँ परमेश्वर। हे प्रभु, यी मानिसहरूलाई बोलाइएका मात्रै होइन तर चुनिएका बनाउनुहोस्। हे प्रभु, तपाईँको दासबाट विश्वासयोग्य भएर वचन सुनौँ, उहाँको अधीनमा बसौँ, उहाँको प्रार्थना सुनिराखौँ, तपाईँको हृदय सुनिराख्ने तपाईँको दासको अधीनमा हामी बसौँ परमेश्वर। र जब तपाईँले हामीलाई देख्नुहुन्छ, तपाईँको सबै रिफ्लेक्सनहरू, प्रेम, दया, क्षमा, शान्ति, मेलमिलाप हाम्रो हृदयमा रहोस् परमेश्वर। प्रार्थनाको जीवन, उपवासको जीवन हाम्रो जीवनको हिस्सा बनोस् परमेश्वर। यो मेरो प्रार्थना छ पिता, हामीलाई बोलाइएका मात्रै होइन चुनिएका बनाउनुहोस्। हे प्रभु धन्यवाद, हामीलाई बोलाउनु भयो र चुन्नुभयो, त्यसको निम्ति येशूको नाउँमा बिमारी अङ्गहरू निको पार्नुहोस्। जिउँदो पानीको खोलाहरू उहाँको अन्तस्करणबाट बगी उठोस् मेरो परमेश्वर। हालेलुया, धन्यवाद येशू। जसै म प्रार्थना गर्दैछु, म आत्मामा फिल गर्न सक्छु, देख्न सक्छु कि तपाईँको अन्तस्करणमा जिउँदो पानीको खोलाहरू यसरी झरना बगे जस्तो बग्दैछ यहाँ। यो पवित्र आत्माको पानी हो, यो जीवनको पानी हो, यो जो स्वर्गको सिंहासनबाट बगी आउँछ त्यो पानी हो। हालेलुया। र यही पानीले तपाईँको हरेक रोगहरू धोएर, हरेक पापहरू धोएर, हरेक श्रापहरू धोएर शुद्ध पार्छ। धन्यवाद येशू, धन्यवाद तपाईँको प्रिय उपस्थितिको लागि, तपाईँको मिठो र सुन्दर उपस्थितिको लागि धन्यवाद। हामी तपाईँलाई प्रेम गर्छौँ येशू, येशूको नाउँमा आमेन।